बिहेभियरल इकोनोमिक्सका प्रणेता रिचर्ड थेलरले सन् 2017 का लागि नोबेल पुरस्कार पाउँदै गर्दा आफ्नो नज थ्योरीको विषय समेत बताएका थिए। बिहेभियरल इकोनोमिक्सका अनुसार मानिस भएको नाताले हामी जीवनभर अतार्किक गतिविधिमा संलग्न हुने आशंका बढिरहन्छ। यही कारण हामीले आफैलाई सही दिशामा मोड्ने आवश्यकता पर्दछ। धेरै बचत गरेर धन जम्मा गर्नका लागि बचतकर्ताले यी चार नियम अपनाउनु पर्ने हुन्छ। नियम 1, धेरै बचत गर्नुहोस्। क, छोटो उमेरदेखि नै बचत थाल्नुहोस्। जीवनमा सानै उमेरदेखि नै बचत गर्न थाल्नुहोस्। यदि कोही व्यक्ति 25 वर्षको उमेरदेखि नै बचत गर्न सुरु गर्छ र उसले प्रत्येक वर्ष न्यूनतम 1 लाख रुपियाँ कुनै उपकरणमा बचत गर्छ र त्यसमा 12% दरले चक्रवृद्धि ब्याज प्राप्त भइरहन्छ भने उसलाई 60 वर्षको उमेरमा रिटायरमेन्टको हिसाबले पर्याप्त रूपमा 5 करोड रुपियाँ प्राप्त हुन्छ। तथापि कोही मानिस 10 वर्ष ढिलो गरी 35 वर्षको उमेरदेखि बचत सुरु गर्छ भने उसलाई रिटायरमेन्टको समयमा 5 करोड रुपियाँ पाउनको लागि वार्षिक 3.5 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। यदि बचतमा अझ 10 वर्ष ढिलो भयो भने लगानी रकम वार्षिक 12 लाखको हुनेछ। ख, होसियारीपूर्वक खर्च गर्नुहोस्। आफ्नो डेबिट वा क्रेडिट कार्डको धेरै प्रयोग नगर्नुहोस्। यदि तपाईँलाई बोनस प्राप्त हुन्छ भने यसलाई पनि आफ्नो तलबको महत्त्वपूर्ण हिस्सा मान्नुहोस् र बोनस पुरै खर्च नगर्नुहोस्। नियम 2, बचत बढाउँदै लैजानुहोस्। क, बचत बढाउन आवश्यक। वार्षिक रूपमा बचत रकमको आकारलाई बढाउँदै तपाईँले जीवनमा निकै चाँडो आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ या लगानीबाट मोटो रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक वर्ष महँगी बढिरहँदा त्यसका कारण तपाईँको बचत रकमको मूल्य घट्न सक्छ भन्ने कुरालाई समेत विशेष ध्यान दिनुपर्ने हुन्छ। ख, यसलाई बुझ्नुहोस्। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् व्यवस्थित लगानी योजना जरुरत तथा व्यवहारिक आधारमा बनाउन आवश्यक हुन्छ। विज्ञहरूका अनुसार यदि तपाईँको तलबमा वार्षिक 5% मात्र वृद्धि हुन्छ भने बचत रकममा 10% वृद्धि सम्भव र व्यवहारिक हुँदैन। नियम 3, उचित लगानी गर्नुहोस्। आफ्नो बचत रकमलाई सही ठाउँमा लगानी गर्नका लागि यी कुरामा ध्यान दिनुहोस्। क, नाफा र नोक्सान दुवैको लागि तयार रहनुहोस्। जब तपाईँ प्राप्तिको खुसीभन्दा धेरै गुमाउँदा पीडा अनुभूत गर्नुहुन्छ भने केही रकम गुमाएर त्यति नै रकम फेरि पाउने कुरामा विश्वास गर्न सक्नुहुन्न। यदि लगानीकर्ताले यो आदतको विषयमा आफूलाई काबुमा ल्याउन सकेनन् भने आखिरमा तपाईँले नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। ख, सहज रहनुहोस्। लगानीमा विविधीकरण त गर्नुहोस्, तर धेरै प्रडक्ट्सहरूमा लगानी गर्नबाट चाहिँ सधैँ बच्नुहोस्। ठिकठाक रिटर्नको आशा गर्नुहोस्, किनभने धेरै लगानीकर्ता बम्पर रिटर्नको आशा सँगालेर गल्ती गरिरहेका हुन्छन्। अर्को गल्ती कमाइको चाहना र भविष्यको सम्भावित रिटर्नमा नजर नराख्नु पनि हो। ग, स्वत निवेश प्रक्रिया। लामो अवधिका लागि बलियो लगानीको विकल्प रोज्नुहोस् र समय समयमा आफ्नो पोर्टफोलियोलाई सन्तुलित बनाइराख्नुहोस्। नियम 4, पैसालाई यताउता नगर्नुहोस्। क, सारा लक्ष्यलाई मध्यनजर गरी लगानी गर्नुहोस्। खास लक्ष्यलाई अलग अलग लगानीलाई जोडी हेर्ने गर्ने हो भने बचतकर्ता बचतका लागि अझ धेरै प्रेरित हुन्छ। साथै यो बानीले लगानीको रकम समयभन्दा अगावै निकाल्ने लालचबाट रोकिदिन्छ। ख, इमर्जेन्सी फन्ड। इमर्जेन्सी फन्ड बनाउनु लगानीलाई सुरक्षित बनाइराख्ने एउटा विधि हो। लगानीकर्ताले यो फन्डमा त्यति बेला मात्र हात हाल्नुपर्ने हुन्छ जति बेला साँच्चीकै इमर्जेन्सी परेको होस्। सामान्य जरुरतको समयमा यस्ता फन्डलाई चलाउनबाट जोगिनुपर्छ। साथै इमर्जेन्सी फन्डको रूपमा लगानी लिक्विड उपकरण बीचमा पैसा चाहिँदा सहजै निकाल्न सक्ने सुविधा भएकोमा गर्नुपर्दछ। ग, लक्ड इन प्रोडक्ट्समा लगानी। बिचैमा पैसा निकाल्ने लालचबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको यस्तो प्रोडक्टमा लगानी गर्नुपर्छ जसमा परिपक्व हुनुभन्दा पहिला पैसा निकाल्न नसकियोस्। यदि अन्तसम्ममा बचतको पैसा निकाल्न नसकिने विकल्प खोजिरहनु भएको छ भने यस्तो प्रोडक्ट्स छनौट गर्नुहोस् जसमा लामो समयको लागि लक इनको सुविधा उपलब्ध होस्।